नमस्कार है साथीहरू, नमस्कार नमस्कार। आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ भन्न चाहन्छु, आरामै हुनुहुन्छ। अनि साथीहरू, सर्वप्रथम मैले के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरूलाई है, यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला है। अनि अन्तिमसम्म हेऱ्यो भने सबै कुरा बुझिन्छ होइन, त्यही भएर चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि यो भिडियो चाहिँ हेर्दै गर्दाखेरि कहिलेकाहीँ आफ्नो लागि हुँदैन होइन, आफ्नो लागि नभए पनि चाहिँ यसको यो चाहिँ होइन भिडियो चाहिँ जानकारीमूलकको भिडियो हो, यसलाई चाहिँ सेयर गरिदिनु होला है, ताकि साथीहरूलाई, आफ्नै नेपाली साथीहरूलाई थाहा होस् होइन, मलेसियाको बारेमा होइन, आफ्नै आफ्नै नेपाली साथीभाइहरूलाई थाहा होस् होइन। एकले अर्कालाई, एकले अर्कालाई होइन गरेर सेयर गऱ्यो भने छिटो थाहा हुन्छ होइन। अनि साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला होइन, मनमा लागेको कुराहरू कमेन्ट गर्नुहोला। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अनि सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ कि, एउटा स्वार्थी मन नगरिकन है, सेल्फिस नबनिकन चाहिँ सेयर गरिदिनु होला। म चाहिँ सेक्युरिटी गार्डमा काम गर्छु यहाँ तपाईँको मलेसिया है, मलेसियाको बारेमा सबै यहाँ मेरो सेयर हुन्छ यो एक्सपिरियन्स होइन। अब सबै एक्सपिरियन्सकै अनुसारमा मैले यो भिडियो बनाउने गर्दछु। अनि साथीहरू यता सिसिटिभी छ होइन, यो चाहिँ मेन गेट हो, ए सरी मेन स्विच। अब यहाँ 8वटा घर छ, त्यो गाडी आउने भित्र आउने बाहिर जाने घर छ, त्यो 8वटा घरको गाडीहरू होइन, त्यसलाई हेरचाह गर्नुपर्छ साथीहरू। के गर्नु साथीहरू, काम गर्ने ठाउँ भिडियो बनाएको होइन, यताउता हेर्नुपर्छ, त्यही भएर सरी। अनि साथीहरू है, मैले अघि भनिहालेँ तपाईँहरूलाई, अन्तिमसम्म हेरिदिनु होला अनि साथ सपोर्ट गर्नुहोला। अनि यो भिडियो हेर्दै गर्दाखेरि आफ्नो लागि नभए पनि नेपाली साथीभाइहरूको लागि हेरेर बुझेर चाहिँ सरर सेयर गरिदिनु होला, किनभने यो जानकारीमूलकको भिडियो हो, त्यही भएर चाहिँ योलाई सेयर गरिदिनु होला यो मेरो भिडियोलाई है। अनि साथीहरू अब युट्युब च्यानलमा लागिसकेपछि भिडियो बनाउने नि आफ्नो कर्तव्य हुन्छ होइन, र चाहिँ एउटा मेमोरी हुन्छ साथीभाइहरूलाई। यसरी मैले सन्देश दिएको थिएँ मलेसियाको ठाउँदेखि भन्ने एउटा मेमोरी हुन्छ, त्यही भएर मैले यो नयाँ युट्युब च्यानल खोलेको हो, नेपाली ब्लग 25। यो अहिले 3-4 महिना भइसक्यो होइन। अनि साथीहरू आजको मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने, आजको मेन टपिक है, मेन यो भिडियोको मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने, पुरानो साथीहरू छुट्टी गएर आउँदाखेरि है, प्लिज कहिले यो मेरो एक्सपिरियन्स होइन, मैले भोगेको हुनाले म भन्दैछु, त्यो तपाईँको श्रम स्वीकृति चाहिँ अपडेट गर्न कहिल्यै नबिर्सिनु होला है। अपडेट भन्नाले रिन्यू आउँदाखेरि चेक गरेर आउनु होला, आफ्नो त्यो श्रम स्वीकृति चेक गरेर आउनु होला, अथवा जानुभन्दा पहिल्यै चेक गरेर जानु होला। छुट्टीमा क्या, छुट्टीमा फिनिसमा गए त मतलब भएन, छुट्टीमा गएर आउँदाखेरि श्रम स्वीकृति चाहिँ एकदम जरुरी हुन्छ। अनि श्रम स्वीकृति चाहिँ एकदम चेक गरेर आउनु होला है, रिन्यू गरेको छ गरेको छैन, अपडेट भएको छ कि भएको छैन, त्यो एकदम एकदम इम्पोर्टेन्ट हो यो। तपाईँको अब श्रम स्वीकृति बिना आउन दिँदैन, अब एयरपोर्टदेखि छिर्नै दिँदैन होइन, त्यही भएर श्रम स्वीकृति चाहिँ एकदम जरुरी छ है। अब फिनिस जानुभयो भने त त्यो त अब के, अब त्यो वास्तै भएन। अब छुट्टीमा गएर आउँदै हुनुहुन्छ भने, छुट्टीमा गएर आउनुहुन्छ भने त्यो चाहिँ श्रम स्वीकृति एकदम इम्पोर्टेन्ट छ है। रिन्यू गर्न, अपडेट गर्न एकदम जरुरी छ। त्यही भएर साथीहरू एकदम ख्याल गर्नुहोला श्रम स्वीकृतिको बारेमा छुट्टी गएर आउँदा पुरानो साथीहरू है। अनि आजको मेन टपिक साथीहरूलाई थाहा भइसक्यो र चाहिँ यो भिडियोको होइन। अनि साथीहरू मैले थोरै समय निकालेर चाहिँ यो भिडियो बनाइरहेको है, साथीहरूलाई एउटा जानकारी होस्।